आज चाहिँ भने मैले मिठो खानेकुरा पकाएर खाएँ। हेलो साथीहरू, तपाईहरुलाई हाम्रो यस नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। अनि तपाईहरुले पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ होला। म चाहिँ कता जाँदैछु भन्दाखेरि चाहिँ तपाईहरुले थाहै छ होला, म चाहिँ आज खुट्टा लिन जाँदैछु, मुर्गी खुट्टा लिन जाँदैछु। किनभने मलाई मुर्गीको खुट्टा एकदम खान मन लागिरहेछ। अनि मुर्गीको खुट्टा लिएर आएर बुढाबुढी चाहिँ एकदम गफ हान्दै आए। अनि बुढीलाई चाहिँ खासै मुर्गीको खुट्टा चाहिँ एकदम मनै पर्दैन, अनि त्यही भएर ऊ चाहिँ खाँदैन। त्यही भएर यो मुर्गीको खुट्टा चाहिँ म आफैले बनाउनु पर्ने हुन्छ। अनि यसलाई लिएर हामी जाँदै गर्दाखेरि चाहिँ अब बुढी चाहिँ एक कप चिया खान गयो, किनभने बुढी चाहिँ एकदम चियाको लभर हो। ऊ चाहिँ चिया खान जाँदैछ चाबी दिएर। अनि कुकुरले भने मलाई यतातिर हेरिरहेको रहेछ। अनि म चाहिँ अब लागेँ, म चाहिँ यसलाई घरमा सट्ट लाग्ने बित्तिकै यसलाई उसिनेँ रे। अनि उसिन्ने बित्तिकै यसलाई मैले बेसार पानी, बेसार नुन हालेर मजाले उसिनेँ। अनि यसलाई मजाले हाफ बोइल गरेर मजाले सरसफाइ गर्नतिर लागेँ। अनि सरसफाइ गर्दै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ मरमसला चाहिँ पिनेको थिएन। अनि मरमसला पनि पिन्नुपर्छ, अब यतिकै फ्राई मात्र गरेर चाहिँ हुँदैन। मलाई चाहिँ मजाले आफ्नो जस्तो तरिकाले आउँछ त्यस्तै तरिकाले बनाएर खानु मनपर्छ। त्यही भएर म चाहिँ अगाडि यसलाई मजाले सरसफाइ गर्छु। अनि त्यसपछि चाहिँ मजाले यसलाई ग्रेभी बनाएर मजाले खान्छु। अनि तपाईँहरू चाहिँ कसरी पकाएर खानुहुन्छ साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूको रेसिपी पनि हामीलाई सेयर गर्नुहोला। मैले चाहिँ प्याज पनि काटेँ, प्याज हाल्यो भने एकदम झन् मिठो हुन्छ। त्यही भएर मैले यसमा प्याज पनि एड गरेको छु साथीहरू। अनि यसलाई प्याजहरू कटिङ गरिसकेपछि चाहिँ कराई बसालेर मैले तेल हालेर मजाले यसलाई अब हालिदिएँ। अब यो चाहिँ पड्किन्छ है साथीहरू, यो चाहिँ पड्किने भएर तपाईँहरूले कसरी पकाउनुहुन्छ थाहा छैन, तर मैले चाहिँ छोपेर पकाउँछु। मैले चाहिँ तपाईँहरूलाई भिडियोमा त्यो कुराहरू देखाउन सकिनँ। यसलाई पकाइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यतिको भइसकेको छ। अब म चाहिँ खानालाई बसिसकेको छु। अनि खानालाई बसेको छु र एकदम मिठो मिठो भएको छ। तपाईँहरूले पनि पक्कै पनि घरमा यसरी नै मिठो मिठो खानेकुराहरू पकाएर खानुहुन्छ होला। र मेरो भिडियो आज यति नै रहेको छ। Bye bye.